म यहीँ खान्छु, यहीँ सुत्छु र खाना पनि म आफै बनाउँछु। अनि दुईजना गार्ड भाइ छन्, यी गार्ड भाइहरूलाई पनि म यहाँ बस्दासम्म बस भाइहरू, म बाहिर कतै जानु पर्यो भने तिमीहरू त्यहाँबाट ननिस्किनु भनेर भन्छु। मलाई केही पनि चाहिँदैन। गाडी पनि यदि कहीँ जानु पर्यो भने मसँग गाडी छैन, त्यसैले छिटो छरितोको लागि मलाई गाडी चाहिन्छ। तर मलाई त्यो कहीँ जाँदा मात्रै होइन भने म अन्त मेरो कामले जाँदा मलाई गाडी पनि चाहिँदैन, म हिँडेर जान्छु, मलाई कुनै पनि सेवा सुविधा पनि चाहिँदैन भनेर भन्ने व्यक्ति एकजना सिधा इमान्दार तर दिमागले चाहिँ विज्ञ वैज्ञानिक, अहिलेसम्म नेपालले चिन्न नसकेको, उनलाई अमेरिकाले चिनेको थियो तर नेपालले चिन्न नसकेको, 8 कक्षा 10 कक्षा फेल, जो मारपिट गुन्डागर्दीभन्दा अरू आउँदैन त्यस्ता मान्छेहरू मन्त्री भए पटक पटक, तर उनी जस्तो विज्ञ मान्छे कहिले पनि मन्त्री भएनन्। सर्वप्रथम म जेनजी युवाहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। सबै जनताले धन्यवाद दिनुपर्छ उहाँहरूलाई। महाबीर पुन जस्तो एउटा विज्ञ मान्छे रोडमा किताब बेचेर हिँडिरहेको देख्दा एकदमै दया लाग्थ्यो। मैले उहाँको बारेमा थुप्रै भिडियोहरू हेरेको थिएँ। उहाँले अमेरिका जस्तो ठाउँमा ठुला ठुला एउटा कार्यक्रमहरूमा बोलेका भिडियोहरू मैले पहिल्यै पढेको सुनेको थिएँ। अहिले तपाईँहरूले पनि कतै सुन्नुहुन्छ, देख्नुभएको होला। उहाँ त्यस्तो आजभन्दा 20-25 वर्ष अगाडि कस्तो व्यक्ति, अहिले उहाँ बुढै भए पनि तर देशका लागि केही गरौँ भन्ने मान्छे हो। तपाईँको मन होइन, हाम्रो मन मात्रै होइन, उनले कामले पनि जित्छन् भन्ने कुरामा ढुक्क छौँ। किनकि उनले म्याग्दी जिल्लालाई एकपटक वाइफाई फ्री वाइफाई जिल्ला बनाएका थिए। उनी यस्ता व्यक्ति हुन्, तर हामीले कहिल्यै चिनेका थिएनौँ। अहिले बिचरो सोझो मान्छे, अब हेर्नुहोस् त, मन्त्री भएपछि उनी भन्छन्, अझै पनि उनलाई के लागेको छ, मलाई अपरझट ल्याए, त्यसैले मैले अझै योजना बनाउन सकेको छैन, बनाएको छैन, तर योजना बनाएर म आफै गर्दिनँ, विज्ञ विज्ञ मान्छे राखेर, मलाई पनि केही थाहा होला, तर विज्ञ विज्ञ मान्छे राखेर उहाँहरूको सल्लाह सुझाव बिना, जनताको सल्लाह सुझाव बिना म केही पनि गर्दिनँ पनि भन्नुभएको छ। उहाँ जस्तो मान्छे देशको मन्त्री हुनुमा एकदमै गर्व लागेको छ। शिक्षा क्षेत्रमा त्यति नहोला, तर वैज्ञानिक र विज्ञानको क्षेत्रमा पक्कै पनि प्रविधिको क्षेत्रमा उहाँले चाहिँ फड्को मार्नुहुनेछ भन्ने कुरामा ढुक्क छु म। तपाईँहरूलाई कस्तो लाग्छ? महाबीर पुन मन्त्री भन्दा तपाईँहरूलाई कस्तो लागेको छ?